मित्रहरू गुड मर्निङ भन्न चाहन्छु। आजको मेरो यात्रा भनेको ताप्लेजुङ तेल्लोकसम्मको हुनेछ। आज बिहान 6 बजी म बुट्टाबारी आएर बसेको थिएँ। म हिजो बेलुकी बुट्टाबारी बसेर आएको थिएँ। आज भनेको बुट्टाबारीदेखि ताप्लेजुङतर्फ जाँदैछु। हामी दुईजना काका भतिज र मेरो ओल्ड हाउस पुरानो घर जहाँ चाहिँ काका काकीहरू बस्नुहुन्छ, म त्यस घरमा जाँदैछु। मेरो पहाड चाहिँ तेल्लोक सिरिजङ्गा गाउँपालिका पर्छ। म आज त्यस ठाउँमा जाँदैछु बाइक राइडिङ गर्दै। के कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गरिदिनु होला र लाइक सेयर गर्न नबिर्सिनु होला। नयाँ हेर्नुहुने मित्रहरूले सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला। मित्रहरू अहिले भनेको चारालीबाट उकालो लागेको छ। यो चाहिँ चारालीबाट मेची राजमार्ग हो, चाराली टु ताप्लेजुङ। अहिले म चाहिँ चारालीदेखि उकालो उत्तरतर्फ लागिरहेको छु। हेरौँ बाटोमा के के भेटिन्छ, राम्रो राम्रो सिनहरू, त्यसको अवलोकन गर्दै तपाईँहरूलाई म देखाउँदै लानेछु। अहिले भनेको हामी इलाम जिल्ला, झापा जिल्लालाई छोडेर इलाम जिल्ला पसिएको छ। अब हामी इलाम हुँदै पाँचथर हुँदै ताप्लेजुङतिर पस्नेछौँ। अहिले भनेको म चाहिँ कुटी डाँडा आइपुगेको छु। यो कुटी डाँडा हो। बाटो त के साह्रो बिग्रेको छ हौ। यो माथि पाथिभरा जाने बाटो। अहिले भनेको कन्याम छिरिएको छ। यो देखिएको कन्यामको चिया बगान र बिहानी पख सुनसान रोड, सुनसान कन्याम बजार। फोटो खिच्ने?
खिच्नु न, थाहा छैन।
ल।
आज ताप्लेजुङ हुने क्रममा बाटोमा कन्याममा हल्का कन्यामको झलक। यहाँ आए पछाडि एकछिन यहाँको दृश्य नहेरिकन चित्तै बुझ्दैन। एक बिहानै अहिले 7 बजेको छ। 7 बजी हामी कन्याम आइपुगेको छौँ। अहिले चाहिँ हामी कन्यामको पिकनिक खाने ठाउँतिर छौँ, मेन स्पोट। यो माथिको चुचुरो लप डाँडा। अब पर्यटकहरू घुम्न आउनेहरू सुरु भएको छ आउनलाई। भर्खर भर्खर सुरु भएको छ घुम्न आउनेको भिड। अहिले भनेको हामी फिकल बजार आइपुगेको छौँ। एका बिहानै बजारहरू सबै सुनसान छन्। अनि 12 गोलाई 13 गोलाई भन्दैन।
गोलाई जस्तै हो।
नमात्ने मान्छे पनि मात्ने ठाउँ, उल्टी नगर्ने मान्छे पनि उल्टी गर्ने ठाउँ। ओ बाइपास जानुपर्ने, बाइपास जानुपर्ने। से मित्रहरू, यो भनेको इलाम बजारतिर जाने बाटो हो। पुरानो बाटो बन्द छ, जुन बाइपास इलाम बजार नपसिकन निस्किने बाटो अहिले बन्द छ। त्यस्तै हो, हेरौँ इलाम बजार पनि कता कताबाट बाटो जान्छ थाहा छैन है। यो इलाम बजारमाथि देखिएको उता यतै त होला नि बाटो जाँदैछ अगाडि गाडी त, त्यही गाडीको पछि पछि हामी पनि जाउँ इलाम बजार। अहिले आइपुगेको छ हामी इलाम बजार।
अहिले हामी हिँडिरहेका छौँ इलाम बजारको बिचबाट, बिचै बिच दुईपट्टि बजार छ। कहाँ निस्किन्छ यो बाटो थाहा छैन, हिँड्दै जाउँ। इलाम बजारको चोक आइपुग्यो। हामी यता उँधो जाने होइन, उँभै जाने हो। इलाम बजार पहिला पसिया थिएन, योपालि पसियो इलाम बजार। ओ निकै ठुलै छ इलाम बजार। बाइकमा नि अझै इलाम बजार क्रस गर्न सकिया छैन, कता कता बाटो घुमाएको छ थाहा छैनन्, कहाँ निस्किने हो त्यो पनि थाहा छैन। अब चाहिँ इलाम बजार नाग्यो। तल जुन बाइपास यो यहाँ निस्किन्छ, यो देखिने यो दाहिने साइड बाटो बन्द छ। यो बाटो चाहिँ बिग्रेको भत्केको कारणले गरेर हामीलाई इलाम बजारभित्र घुम्ने मौका पाइयो। नभए सिधै निस्किँदाखेरि इलाम बजार निस्किबस्नु पर्दैन थियो बाइपास भएको कारणले गर्दा। अहिले भनेको हामी नेपाल टार आइपुगेका छौँ। यो नेपाल टार हो। तपाईँहरूलाई यदि मेरो अघिल्लो भिडियो कञ्चनजङ्घा कुम्भकर्ण हिमालको ट्रेकिङको भिडियो हेर्नु छ भने मैले यो स्क्रिनमा आइराखेको बेल आइकन, स्क्रिनमा आउने आइकनमा मैले लगाइदिएको छु, त्यसमा क्लिक गरेर नै हेर्न सक्नुहुन्छ। अहिले भनेको हामी राँके आइपुगेछौँ। यहाँदेखि इलाम सकिएर चाहिँ पाँच थर लाग्यो यो राँके गेट। यहाँदेखि देब्रेपट्टि जाँदाखेरि चाहिँ उता यासोक रवितिर पुगिन्छ र यता दाहिने लाग्दा चाहिँ ताप्लेजुङ। पर्खिने पर्खिने पर्खिने। ल, छुर्पीहरू किन्नु, खोर्सानीहरू, ललिपप के भन्छ है, त्यो सबै किन्नको लागि बजार चाहिँ एकदमै चलेको राँके बजार। छुर्पी चाहिँ यो साइडमा देखिँदैन झन्डाको, उतापट्टि साइडमा चाहिँ टन्नै छन्। राँके बजार, यहाँ राँके बजार।
अस्ति कसरी मात्रै लानु हुने?
केही नलाने, लानु त के लानु, केही नलाने। छुर्पी नकाटेको छुर्पी। यो छुर्पी चाहिँ कसरी किलो छ?
छुर्पी 1200।
1200। कस्तो अलि राम्रो मिठो खाले कस्तो हुन्छ
मिठो राम्रो, दुइटै मिठो राम्रो हुन्छ।
हो र? होइन, अब कुनै फ्यास फ्यासे जाने, पछाडि चाम्रिने, कुनै धेरै चाम्रो हुन्छ नि।
ठिक्कको छ, फ्यासफ्यासी जाँदैन, ठिक्कको छ। कडा पनि होइन, नरम पनि होइन।
त्यसो हो, ठिकै छ। भयो, जाउँ त। यो अस्ति दसैँ र तिहारको बिचमा गएको पहिरो फिदिम बजार। फिदिम बजारमा नै एकदमै भिड।
एकदमै प्यान भएको छ यस्तो। अहिले फिदिम बजारमा खाना खानको लागि यहाँ खाना फिदिम बजारमा खानाको व्यवस्था, यहाँदेखि खाना खाएर हामी हिँड्नेछौँ। ओके मित्रहरू, अहिले भनेको हामी फिदिममा खाना खाएर फेरि ताप्लेजुङको तेल्लोकतिर लाग्दैछौँ अहिले। अब 4-5 घन्टामा त पुगिन्छ घर। के को लामा लस्कर हौ? के मलामी हो?
के भएको
मलामी होला, मलामी लामा लस्कर लागेर हिँडिरहेछ बाइकहरू गाडीहरू, सायद मलामी नै हुनुपर्छ। त्यसैमा एकछिनको लागि हामी पनि सामेल भइहालेछ। गाडीले हामीलाई बाटो नै छोडेछ, ट्र्याक्टरमा लास राखिहालेछ। र यस ठाउँमा चाहिँ अस्ति जय होस्, अस्ति दसैँ तिहारको बिचमा पानी परेको थियो, त्यसै पानी परेको क्रममा गएको पहिरो, बाटो भत्किएर बेहाल। यहाँनिर एकदमै बाटो भत्किएर चुसो मात्र छ। हेवा खोला,
राम्रो बनायो
यो माथि चाहिँ के मन्दिर छ?
है। यता चाहिँ मन्दिर छ।
उहाँ त बन्दुक हालिरहेछ त, शहीद पार्क पो रहेछ त।
त्यस्तो माथिको छैन।
अँ साँच्चैकै बन्दुक हालेर राखिरहेछ त हौ खदुवा। अहिले जोरपोखरीमा आइपुगेको छ, यो जोरपोखरी हो, त्यो दाहिने साइडपट्टि पोखरी छ। अहिले भनेको गोपेटार बजारमा आइपुगेको छ।
यो गोपेटार बजार हो। कस्तो सिधा सिधा सिंह हौ, कस्तो सिधा सिधा सिंह हौ। यही हो,
यहाँभित्र होला नि
उयो दाइलाई सोधौँ न।
दाइ। यो हिलियाङ दरबार यता भित्र हो।
मित्रहरू अहिले भनेको हिलियाङ दरबार हेर्नको लागि हामी पस्दैछौँ।
गोपेटारको मुनि छ क्या हौ।
गोपेटार र गणेश चोकको बिचबाट गेट बनाइएको छ। यतै
दाजु हिलियाङ दरबार यता हो।
हिलियाङ राजाको दरबार हेर्न भनेर चाहिँ हामी सोध्दै जाँदैछौँ। बाटो बनाउँदै रहेछन्। रातो माटो पानी पर्दा त छुट्टी रहेछ नि त यो ठाउँमा त। हिलियाङ राजदरबार आयोजना होर्डिङ बोर्ड ऐतिहासिक पर्यटक स्थल हिलियाङ दरबार परिसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो पूर्व राजा हिलियाङको स्ट्याचु। अहिले अनेकको निर्माण कार्य हुँदै रहेछ नयाँको लागि। हामी चाहिँ पुरानो हेर्नको लागि भनेर बाइक बाटोमा राखेर हिँड्दै जाँदैछौँ। अलिकति हिँड्नुपर्ने रहेछ। हिलियाङ दरबार अब
यस्तो बन्ने रहेछ कि क्या भन्नु।
बन्नेवाला यस्तो छ। यो चाहिँ पुरानो पुरानो ठाउँ। यो चाहिँ नयाँ दरबार बनिने यस्तो बनिँदैछ यहाँ।
पञ्चमी 5 नक्सै रहेछ नि त यहाँ।
यो चाहिँ नक्सा पुरानो इतिहासमा सीमित किराँत लिम्बुवान, यो लिम्बुवान भनेर यसरी बनाइएको छ नक्सा।
यो पो रहेछ त हौ।
र
योङहाङको दरबार 1783 शासनकाल 30 वर्ष, मृत्यु 1844।
प्राचीन बोर्ड यहाँ राखिएको छ। जन्म 1783, 30 वर्ष शासनकाल, मृत्यु 1844मा।
यही तालाको गाह्रो
अहिले चाहिँ हामी हिलियाङ राजाको दरबारमा छौँ। नयाँ निर्माण हुँदैछ। यो चाहिँ पुरानो ठाउँ हो। सेनाहरू बस्ने वाल यसरी बनाइएको छ र यहाँनिर चाहिँ सुरक्षा गार्डहरू बस्ने ठाउँ गुफा।
हान्ने ठाउँ नै रहेछ, यस्तो बनाएको छ नि।
यहाँ तिनतिर दुलो बनाएको छ। यस्तो ठाउँबाट लडाइँ गरेको थियो उहिले, त्यहाँ पनि दुलो बनाइएको छ यो मुनि वालमा। र यहाँ चाहिँ उहिले पृथ्वीनारायण शाहले पनि नजितेको ठाउँ अरे क्या यो। यहाँ माथि मन्दिर बनाइएको छ, मन्दिर छ। यो चाहिँ के दुलै दुलो बनाएको छ, यो चाहिँ के को लागि अरे?
यो चाहिँ पुरानो उनीहरूले अब ओखली बनाएको, उनीहरूले धान कुटी खानु नि, ओखली बनाएको अरे।
ए
अनि यहाँ कुटी खान्थ्यो, अनि यता मुनि साधुहरू बस्थ्यो पहिलाको मान्छेहरू।
पहिला यो जस्तै यो के अरे यो राजदरबार जब हिलियाङ खसे पछाडिको हो कि यो हिलियाङ खसे पछाडि साधुहरू बसेको कि हिलियाङ हुँदैखेरि?
हिलियाङ, हिलियाङ, हजुर, हिलियाङ हुँदैखेरि पहिला त्यतिखेर पहिलाको साधु 4-5 जना मात्रै बस्नुहुन्थ्यो अरे।
ए हिलियाङ हुँदैखेरि चाहिँ साधुहरू चाहिँ यहाँ। ए त्यति बेला यो धान कुटी खाने,
उनीहरू धानहरू खोजी खाएर ल्याउँथ्यो नि गाउँबाट होइन, यसरी मागेर आएर यहाँ टुकटुक गरेर खान्थ्यो अरे।
मागेर ल्याएर कुटी खाने।
अब हामी पनि देखेको त होइन, तर हाम्रो बाजे बोजूले त्यसो भन्थ्यो पहिला।
ए अनि यो घर चाहिँ तपाईँको बुवाले?
यो मेरो बुबाले बनाउनु भएको, बुबा मरिसक्नुभयो, आमा यसपालि 10 वर्ष पछाडि आमा पनि यहाँ हुनुहुन्थ्यो होइन।
ए भनेपछि यो कति सालतिर बनेको भयो कि?
यो 50 सालतिर भन्नु अन्दाजी, भर्खर भर्खरै बनाउनु भएको।
50 साल? ए भनेपछि भर्खर भर्खर बनेको रहेछ। अच्छा,
बुबा मर्नुभएको 10 वर्ष त भयो, पछाडि आमा मम्मी मर्नुभएको।
ए 10 वर्ष हो।
अनि यो पहिला त यस्तो थिएन नि त, अहिले नयाँ, अनि अहिले राम्रो नयाँ बन्दैछ।
अच्छा, अब नयाँ बनिँदै रहेछ।
खोपाहरू रहेछ, त्यो सामान राख्ने ठाउँ।
यो चाहिँ सङ्ग्रहालय बनेको छ पहिला यतापट्टि, अघि देखाएको माथि दरबार बनिँदैछ र यो यहाँ चाहिँ सङ्ग्रहालय बनाएको छ। यो अहिले बन्द छ, खोलिएको छैन।
यहाँले त
हिलियाङ गेट, यहाँदेखि दाहिने गोपेटार, देब्रे ताप्लेजुङ। गाडी पङ्चर भएको छ, हिँड्दा हिँड्दै अहिले गणेश चोकमा। गाडी पङ्चर बनायो अरे गणेश चोकमा, टायरमा लिक्विड लगायो अरे। अहिले पुनः यो अगाडि ताप्लेजुङ, हामी अब दाहिने मोडिएर चाहिँ तेलोकतर्फ लाग्दैछौँ। खै अफ रोड, अफ रोड, हैट
जराले त राम्रो बाटो पुग्नु
हैट हैट हैट, कहिले पिच बनाउँछ र यो ओह्रालो पनि सुनु नु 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 कुद्ने हुनु।
ट्र्याक ट्र्याक हाइडो। अब चाहिँ अलि आनन्द आयो नि त, अघि त सबै थाम्नु पर्थ्यो। यहाँ नि पुरै ढुङ्गा छापेछ नि त। कहाँ चाहिँ दह छ भनेको? यो त के दह हुन्थ्यो त, गाडी पखाल्ने ठाउँ नि।
ल्याप्पै बन्द हुने।
ए जुत्ता त गयो नि अनि चुर्लुप्पै। यहाँ चाहिँ बनाउने बेला भएको रहेछ। गयो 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 गयो। आमा यहाँ त पुरै
दिएछ
सिमेन्टेड गरिदिएको रहेछ त अनि।
खतरा सामान त
यो
केही हुँदैन तल।
के देखिँदैन?
यत्रो यत्रो कहाँ जाने हो?
उत्रिनु त
के छ
हेरौँ
उ देखिन्छ
हेरौँ। ए हप्पु खोलाको भिर यस्तो छ भिर तल, तर यहाँ चाहिँ सेफ्टी लगाइदिएको छ। ऊ पारि डाँडामा गाडीले धुलो उडाउँदै, ट्र्याक्टरहरूले धुलो उडाउँदै आउँदैछ।
तारोले हेर्नु पल्लो भयो।
गाइज अहिले भनेको तेल्लोकको विशाल चोकमा आइपुग्यो। हाम्रो एउटा झोला चाहिँ अब गाडीमा छ, गाडी पर्खिनु पर्ने छ। दुःख सुख आइपुग्यो। गाइज आउँदा आउँदै रात पऱ्यो, बस्दै आएको आरामले है। झोला गाडीमा थियो र अब घर पुग्यौँ। बाटो यस्तो छ अझै, अब 10 मिनटमा घर पुग्छौँ। आइपुग्यो घर, यहाँदेखि
छोरछोरी लानु सकिन्छ।
घर आइपुग्यो घर। यहाँ चाहिँ कस्तो मित्रहरू, मेरो मेमोरी सिद्धिएको कारणले गरेर ठ्याक्कै आजलाई यति नै। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्ते, thank you.